6 प्रदेशको नक्साङ्कन र सीमाङ्कन सच्याएर ल्याइएको 7 प्रदेशप्रति असहमति जनाउँदै सुरु भएको थारूहटको आन्दोलनले स्थानीयको जनजीवन कष्टकर बनाएको छ। पश्चिम कञ्चनपुरदेखि चितवनसम्म थारूहट क्षेत्रलाई मिलाएर थारूवान प्रदेश बनाउनु पर्ने माग बन्दकर्ताको छ। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी उनीहरूले दिइरहेका छन्।
थारू समुदायले उठाएको आवाजलाई दबाउने किसिमको जुन चाहिँ प्रयत्न भएको छ, त्यसप्रति चाहिँ हाम्रो घोर आपत्ति चाहिँ रहेको छ। अब त्यहाँको थारू समुदायले जुन चाहिँ आवाज उठाउँदा उठाउँदै त्यो आवाजलाई दबाउनको लागि चाहिँ एउटा निषेधित क्षेत्र, एउटा चाहिँ कर्फ्यू लगाउने, सेना परिचालन गर्ने, त्यो चाहिँ एकदमै नराम्रो चाहिँ काम गरेको छ।
थारूहट थारूवान प्रदेश प्राप्तिका निम्ति सौहार्दपूर्ण आन्दोलन सुनवाई नभएपछि आन्दोलन सशक्त र कडा बनाइएको दावी आन्दोलनकारीहरू गर्छन्। सदियौंदेखिको थारूहटको क्षेत्रलाई सङ्घीयताको नाममा टुक्र्याइएपछि बाध्यतावश आन्दोलनमा जानुपरेको जिकिर आन्दोलनकारीको छ।
हाम्रो थारू संयुक्त सङ्घर्ष समितिको माग सरस्वती राज्यको पुनर्संरचना गर्ने क्रममा राज्यको पुनर्संरचना कञ्चनपुर कैलाली कञ्चनपुर हुँदै चितवनसम्म थारुवान राज्य घोषणा हुनुपर्छ भन्ने माग हो।
आन्दोलनकारीका मागप्रति सरकारले वास्ता नगरेपछि बर्दिया बन्द लम्बिँदै गएको हो। 21 दिन अघिबाट सुरु भएको बन्दले व्यापार व्यवसाय गरेर दैनिकी गुजार्ने व्यापारीहरू बन्द भएपछि थप मारमा परेका छन्। बन्द लम्बिएपछि खाद्यान्न तथा अत्यावश्यकीय सामग्रीहरूको आयात तथा निर्यातमा समस्या देखिएको छ। बन्द लम्बिँदै गए व्यापारी व्यवसायी समेत बन्दको विरोधमा उत्रिने चेतावनी व्यवसायीहरूले दिइरहेका छन्।
यो निरन्तर यो धेरै अझै पनि लामो दिनसम्म यो चाहिँ जुन आन्दोलन हो यो लम्बिँदै गएको अवस्थामा उद्योग वाणिज्य सङ्घ स्वतःस्फूर्त धेरै व्यापारी साथीहरूले हामी माझमा कुराहरू ल्याउनु भएको छ कि अब कसैले पनि आन्दोलन गरेर हामीले बन्द गर्नुभन्दा स्वतःस्फूर्त हामीले चाहिँ बन्द किन नगर्ने, हामी 24 घण्टा चाहिँ हामी बन्द गर्न तयार छौँ र यो बन्दमा हामी कुनै किसिमको कुनै वस्तु पनि हामी बेच्न पनि तयार छैनौँ।
र यो 20 दिनसम्म उनीहरूको घरमा घर खर्च चलाउने गाडी चलाएपछि नै घर खर्च चल्ने अवस्था भएको सबैलाई महसुस भएकै कुरा हुन्। र 20-20 दिनसम्म बन्द गर्दा उनीहरूको घरमा बेलुकाको खाना कसरी टार्ने भन्ने पनि समस्या परेको अवस्था र व्यवसायीहरूले मासिक 60,000देखि 85,000सम्म मासिक ब्याङ्कलाई किस्ता बुझाउँछन् र यो 20 दिनले गर्दा व्यवसायीले किस्ता बुझाउन नसकेर गाडीहरू ब्याङ्कले तान्नुपर्ने अवस्था आउँछ।
21 दिनदेखिको लगातार बन्दका कारण बर्दियामा यातायात बजार क्षेत्र मात्र नभई कृषक मजदुर समेत प्रभावित भएका छन्। बन्दका कारण बर्दियाका साथै कैलाली लगायतका अन्य जिल्लामा पनि पेट्रोलियम पदार्थका साथै खाद्यवस्तु समेत अभाव हुँदा जनजीवन अत्यन्त कष्टकर भए पनि निकास खोज्नेतर्फ सरकारवालाहरूको ध्यान गएको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट विनय राज भण्डारीको रिपोर्ट।